बसेर एआई सम्बन्धी ज्ञान लिएर र यो प्रविधिको प्रयोग कसरी गरिन्छ भन्ने कुरामा एक चरणको पहिला पनि हामीले तालिम लिइसकेका थियौँ र हामी आफै पनि यो एआई सम्बन्धी थुप्रै भनेको मतलब कि यो मोबाइल चलाउँदै जाँदाखेरि चाहिँ यस्ता ज्ञानहरू, यस्ता प्रविधिहरूसँग चाहिँ हामी पनि अब निरन्तर लागिरहेका छौँ। यसबाट चाहिँ बढी बढीभन्दा बढी फाइदा लिनको लागि सम्पूर्ण सहभागी साथीहरूलाई आग्रह गर्दै र आजको यो कार्यक्रमको।
अब पढ्न त सक्दैनौँ, कलेजमा गएर हामी एआई त पढ्दैनौँ, हामी आफ्नो पेसाबाट अँगालिसकेका छौँ। भनेपछि हामी अपग्रेड कसरी हुने त? म आम सञ्चार प्राधिकरणलाई अझ के भन्न चाहन्छु भने अस्ति हामीले एक चरणको तालिम लियौँ, बेसिक तालिम लियौँ, एआई भनेको के हो, एआईले कसरी काम गर्छ, एआईलाई हामी कसरी, तर त्योभन्दा पनि ठुलो एआईसँग हामी कसरी भिज्न सक्छौँ, किनकि एआईमा काम गर्नलाई पनि त हामीलाई केही नलेज त चाहियो। एआईलाई त ल एआई त हो, ल समाचार लेखिदिनु भन्यो, तर त्यो कतिको सत्य हो कतिको असत्य हो त्यसले हामीले ठ्याक्कै भनेको कुरोले कसरी निकालिदिने त? त्यसका लागि पनि हामी ट्रेन हुनुपर्छ। हामीले त्यसलाई कन्टिन्यू त्यसलाई खुराकहरू दिइराख्नुपर्छ। हामीले भनेको कुरो हाम्रो बानी बेहोरासँग उसलाई चाहिँ परिचित गराउनु पर्ने हुन्छ। हामीले दिएको कमान्डलाई ठ्याक्कै चिन्न सक्ने गरी हामी त्योसँग भिज्न सक्नुपर्छ। पहिला हामीले त्यसलाई खुराक दिएपछि अनि बल्ल उसले हामीले चाहेको कुरो उसले निकालेर दिन सक्छ।
तर यो जिल्लामा चाहिँ अघिल्लो वर्ष आउन पाएको थिइनँ त्यस्तै प्राविधिक समस्याका कारणले, र आज चाहिँ तपाईँहरूको बिचमा उपस्थित हुन पाउँदा एकदम खुसी लागेको छ। हामी छलफल गर्नेछौँ, एआईले मिडियामा हामी कसरी सपोर्ट गर्न सक्छौँ, तपाईँहरूले कसरी प्रयोग गरिरहनु भएको छ, तपाईँहरूले मलाई सिकाउने, मैले जानेका कुराहरू तपाईँहरूसँग अलिअलि सेयर गर्ने कुरा चाहिँ हामी सबैले एआईको सन्दर्भमा चाहिँ हामी छुट्टै कहिले पनि यसरी बसेर मलाई लाग्छ सबैजना छलफल गरेका छैनौँ। आज यो तालिमको रूपमा भन्दा पनि एउटा छलफल गर्ने, त्यसलाई कसरी उपयोग गर्दा ठिक हुन्छ, गर्ने सिलसिलामा के कस्ता कमजोरीहरू हुँदो रहेछ, के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ सामूहिक रूपमा छलफल गर्ने एउटा अवसरको रूपमा चाहिँ आजको कार्यक्रमलाई हामी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। त्यस कारणले अब भविष्यमा कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी व्यवस्थित गर्ने, पत्रकारहरूको भूमिका के, अस्तित्व के हुन सक्छ भन्ने लगायतका कुरामा हामी छोटकरीमा चर्चा गर्नेछौँ। यति कुरा गर्दै मेरो।
त्यो धेरै अहम छ, एकदम अति अहम छ। अब पत्रकारले लेखेको त्यो साँचो होस् अथवा झुटो होस्, झुटोले पनि धेरै असर पार्छ, साँचोले पनि धेरै असर पार्छ, यसमा दुई मत छैन। यदि कथम कदाचित कुनै पत्रकार बन्धुद्वारा अब लिखित यदि समाचार भ्रामक हो भने त्यसलाई सच्चाइसम्म पुग्नको लागि धेरै कठिन हुन्छ र जुन साँचो न्युज हो अब त्यो त एकदम राम्रो न्युज हो र यो राष्ट्रलाई राम्रो दिशा प्रदान गर्ने अहम भूमिका पत्रकारको हुन्छ। तर पत्रकार जगतमा मैले अनुभव गरेको कुरा मात्रै म भनिरहेको छु। जस्तै अब पत्रकारको अब मूल उद्देश्य भनेको लेख्नु हो, तर त्यो लेख्नको लागि हाम्रो विषय के हुनुपर्छ यो चाहिँ पत्रकार मित्रहरू र हामी सबैले बुझ्नुपर्छ। र मलाई लाग्छ पत्रकारहरूको अहम विषय भनेको राष्ट्रिय हित हो, राष्ट्रको रक्षा हो। अब तपाईँहरूको कलमले, तपाईँहरूको लेखाइले यदि राष्ट्रलाई फाइदा पुग्छ भने त्यो धेरै ठुलो कुरा हुन्छ। तर अलिकति म दुःखको साथ के भनिरहेको छु भने आज पनि अब जस्तै भर्खर एकजना भन्नुभयो, आज यस्तै न्युजमा जीव एउटाको हुन्छ, फोटो अर्कोको जोडेर पनि देखिएको अवस्था छ। अब यो के हो म बुझ्दैन, तर यो चाहिँ यसले अब यो चाहिँ गलत कुरा हो, त्यो मैले बुझेको हो। र मैले भन्नुपर्दा सुझावको रूपमा मेरो अब भनाइ नै तपाईँहरू मान्नुपर्छ भन्ने कुरा छैन, तर एउटा कुरा के छ भने कुनै पनि हालतमा यदि म गलत छु भने मेरो गलत न्युज तपाईँहरूले अवश्य लेख्नुहोस्, तर कुनै व्यक्तिगत लोभ र व्यक्तिगत आकांक्षाको आधारमा अथवा आफ्ना केही इष्टमित्र भनाइको आधारमा तपाईँहरू न्युज सम्प्रेषण नगर्नुहोस्। हो, यदि त्यो न्युज राम्रो छ, राष्ट्रको लागि हो, सच्चा हो भने त्यसलाई सम्प्रेषण गर्ने रोक छैन, तर त्यो सम्प्रेषण न्युजले समाजमा गलत असर पर्छ भने त्यो चाहिँ तपाईँहरूले एकचोटि अवश्य विचार पुर्याउनुहोला। मैले लेख्ने, मैले बनाएको जे जति अब मैले आफ्नो क्षेत्रमा गरिरहेको छ, तपाईँलाई स्थापित गर्ने विषय नै त्यही हो। किनभने तपाईँहरूको कार्यक्षेत्र नै त्यो फोटो बनाउने हो, कोसँग जोड्ने हो, राम्रोसँग जोड्ने हो या नराम्रोसँग जोड्ने हो, त्यो।
तपाईँको विषय हो र त्यसले तपाईँलाई स्थापित गर्छ। राम्रो कुराले स्थापित गर्छ, नराम्रो कुराले विस्थापित गर्छ। म त यो पनि भन्छु, कुनै पनि व्यक्तिको लागि अब फलानो नै फलानोलाई बिगारेको छ, गिराएको छ भन्ने कुरा म मान्दैन। मैले अब आफ्नो गतिविधि र आफ्नो क्रियाकलापले नै म कसरी जान सक्या हो अथवा कसरी गइरहेको छ त्यो प्रभावित हुन्छ, अथवा मेरो व्यक्तिगत गतिविधिले नै मेरो पतन।